ल यसरी चाहिँ पुजारीले टीका लगाइदिइरहनुहुन्छ अध्यक्षज्यूलाई।
पास्टर भन्नेहरूलाई।
नमस्ते।
फेरि भिडियो भइहाल्छ कि।
ल है, यसरी चाहिँ नगरौँ है साथीहरू।
उदार हुन्छ, उदार हुन्छ।
गएर चाहिँ एउटा मान पाएर चाहिँ हजुरलेबाट एकदम राम्रो भएर सफल होस् है, उन्नति प्रगति बढ्छ।
राम्रो, एकदम धेरै ल हुन्छ।
के भन्छु भने अब हुन त अब उहाँले अब जसले देश बनाउँछ उहाँले अब दुई चारवटा कुराहरू बोल्दै जाँदा मिस्टेक हुनसक्छ। अब दुई चारजना भनौँ न, अब दुई चार।
नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी बुढा सुब्बाको मन्दिरमा आइसकेका छौँ पूजा गर्न भने। ल हेर्नुहोस् है, भित्र जाँदै हुनुहुन्छ।
पास्टर भन्नेहरूको लागि ज्वलन्त उदाहरण यो चाहिँ भाइरल
ल यसरी होइन जुत्ता।
पास्टर भन्नेको लागि
ल हेर्नुहोस् है,
मन सफा बोकेर हिँड्नु
ल है,
नभन्नु न। फेरि भिडियो भइहाल्छ कि।
ल है, ल। सम्पूर्ण दर्शक महानुभावहरू, अहिले श्रम संस्था पार्टीको केन्द्रीय अध्यक्ष चाहिँ बुढा सुब्बाको दर्शन गरेर निस्किनु भएको छ भने म तपाईँलाई देखाइरहेको छु। यसरी चाहिँ उहाँ जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, ल यसरी दर्शन गर्दै हुनुहुन्छ उहाँ। ल यसरी चाहिँ दर्शन गर्दै हुनुहुन्छ उहाँ।
भाइ यता ल्याउनु यहाँ।
ल यसरी चाहिँ पुजारीले टीका लगाइदिइरहनुहुन्छ अध्यक्षज्यूलाई।
पास्टर भन्नेहरूलाई।
नमस्ते।
हर्क साम्पाङ सरको चुनाव चिन्ह माटो।
भरे गएर सुत्नु पर्यो। लु हजुर, लाग्यो हामी। ल हस्, धन्यवाद, नमस्ते। ल
ल यसरी चाहिँ चुनाव घरदैलो कार्यक्रम।
ओके, फोटो खिच्नु है। ल नमस्ते, चुनाव चिन्ह माटो। ल हुन्छ नि, कन्फर्म एउटा सानो टिका लगाइदिन्छु ल, राम्रो होस्। ल यता सुन्नु त, देशको माया लाग्छ कि लाग्दैन? लाग्छ भने माटो चुनाव चिन्हले मात्रै यो देशको रक्षा गर्छ है, अरू त सबै देश बेचुवाहरू हुन्।
भोट गर्ने बेला नबिर्सिनु होला।
भन्दाखेरि त रिसाउनुहुन्न होला, तपाईँ रिसाउनुहुन्छ? रिसाए पनि रिसाइराख्नु है, मैले एउटा चुनाव चिन्ह दिन्छु, हाँस्दै गइहाल्छु। ल नमस्ते। चुनाव चिन्ह माटोमा यसपालि है। धन्यवाद, नमस्ते। थुप्रो बिकोस् है। है ल दिदी, के गर्दै आयो यिनीहरू मलाई भुलाउनु भनिराख्नु मनमा। चुनाव चिन्ह माटो। ल है त। ए हो, ए ल हुन्छ, धन्यवाद। मैले भनेपछि मैले भन्नु परेन, मलाई पनि सम्झाउनु। ल ल, अनि आएको त झन् साह्रै। हजुर, यतै एउटा कोठा भाडामा लिएर बस्नु पर्यो नत्र हो।
हुन्छ।
ल हुन्छ, म बस्छु त्यहाँ समय मिलाएर। ल है, नरिसाउनु है दिदी, नरिसाउनु। ल त्यो ल, thank you, नमस्ते। चुनाव चिन्ह माटो देखाउँदै आएको है। ल चुनाव चिन्ह माटो।
हस्, एउटा सानो टिका लगाइदिनु। धन्यवाद, नमस्ते।
यहाँ लीलालाई
म चुना ए
लीलालाई चुनाव चिन्ह।
थाहा छ कि छैन?
ए हेर,
ल ल्याउनु। टिका त मलाई ऊ के अरे हो त्यो चाहिँ गरौँ न त। ल त्यो गरौँ।
के दिनु त
आउँदै गरेको आगामी
लु, बाजेको मन्त्र राम्रो
यहाँनिर
चुनावको धेरै धेरै शुभकामना है।
होस् है,
ल
तपाईँले पनि सबैलाई
बाजेको मन्त्र राम्रो होस्।
ल
प्रधानमन्त्रीको
जित्नु मेरो पक्का विश्वास छ होइन। हरिओम दिनबन्धु परदेश दानबन्धु महाबल चित्त मतिबन्धामी रक्षा माचर माचर निरोगी धनधान्य भएर सुख शान्तिले जिन्दगी बिताउनु पाए, सुखै सुखले जिन्दगी बिताउनु पाए। हजुरसँग प्रतिस्पर्धी गर्ने अथवा प्रतिस्पर्धीहरू सबै पराजित भएर जित तपाईँको पक्षमा होस्।
आहा
दन्तकाली पिण्डेश्वरी बुढासुब्बा यहाँ भएको सम्पूर्ण चार सुर चार किल्लाका देवी देवताले एकदम रक्षा गरून्। सोचेका आँटेका सबै काम कामना पुरा पुरा भएर बाँच्न पाए। जय अभिमान, जय मेरो देश, जय हजुरलाई धेरै धेरै आउँदै गरेको शुभकामना।
ल हस्, ल हस्, हुन्छ।
पैसा पर्दैन उहाँ,
होइन यो अशुद्ध हुन्छ, लाग्दैन
होइन होइन, दक्षिणा।
नगर्नु न पैसा।
क्या नत्र फेरि।
ल खै यता ल्याउँदा ल ट्याक्क ढ्याक्क ल जित तपाईँकै पक्षमा ल।
उदारो हुन्छ, उदारो हुन्छ है,
ल एकदम जित
आशीर्वाद चाहिँ राम्रो चाहिँ हुनु पर्यो क्या।
ल एकछिन, ल
तपाईँकै पक्षमा,
उदारो हो,
ल
तपाईँ यस्तै स्वाभिमानी
यतापट्टि पनि बाजे हुनुहुन्छ,
उदारो हुन्छ।
देशभक्तको खाँचो छ। ल
भयो भयो भयो
तपाईँले पनि
जय देश, जय
भयो।
उहाँलाई आशीर्वाद दिनु ल।
माटो, जय अभिवादन।
ल, चुनाव चिन्ह होइन मैले छोडिराखेँ।
ल हवस्, ल जय
केमा भोट,
ल हुन्छ।
अभिवादन।
केमा भाइ, भोट
हजुर
माटो माटो
केमा?
नाटो नाटोमा जय देश,
माटोमा ल
माटो भन्दा
केमा भन्नु पऱ्यो क्या?
मेरो देश, जय अभिवादन।
ल दाजु नमस्कार, चुनाव चिन्ह यो दिइराखेँ है मैले।
ए यता पनि
ल ल, तपाईँलाई पनि चुनाव चिन्ह हुन्छ, चुनाव चिन्ह दिइराखेँ मैले।
ल अलिकति टिका लाउँ ल, यो शुभकामना एकदम राम्रो जितेर चाहिँ ठुलो गएर चाहिँ एउटा मान पाएर चाहिँ हजुरलेबाट एकदम ठाउँलाई चाहिँ एकदम राम्रो भएर सफल होस् है, उन्नति प्रगति बढ्छ।
ल ल ल ल ल ल ल, राम्रो शक्ति होला, राम्रो होस्, राम्रो, एकदम धेरै, एकदम धेरै राम्रो होस्। ल हुन्छ, हस्, ल हुन्छ, हस्, धन्यवाद। अहिले लाग्यौँ हामी। ल हुन्छ, म आउँदै गर्छु समय मिलाएर, तर बिजी धेरै भएर है त। ल नमस्कार, धन्यवाद।
ल दसमानहरू अहिले भर्खरै मात्रै गुरुहरूले चाहिँ आशीर्वाद दिनुभएको छ। श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षलाई आशीर्वाद दिनुभएको छ। र म तपाईँहरूलाई यहाँनिर गुरु नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै हजुर।
आज श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष निवर्तमान मेयर चाहिँ तपाईँ बस्दै गरेको ठाउँमा आशीर्वाद लिन आइपुग्नुभयो होइन, चुनाव प्रचार प्रसार गर्ने क्रममा। र तपाईँले अहिले भर्खरै मात्रै डोरी बाँधेर आशीर्वाद पनि मनक्के दिनुभएको छ। कस्तो लाग्यो तपाईँ सँग चाहिँ नि अब अहिले अत्यन्तै राम्रो कुराकानी पनि भयो।
म त अब यो विषयमा के भन्छु भने अब हुन त अब उहाँले अब जसले देश बनाउँछ उहाँले अब दुई चारवटा कुराहरू बोल्दै जाँदा मिस्टेक हुनसक्छ। अब दुई चारजना भनौँ न, अब दुई चारजनाको यहाँ मात्रै होइन, अन्त पनि दुई चारजनाको मुखबाट चाहिँ अलिकति उहाँले चाहिँ बोल्दै जाँदाखेरि एक दुईवटा कुराहरू चाहिँ शब्दहरू चाहिँ वर्डहरू चाहिँ मिस्टेक भएको छ अरे। हो त्यसलाई सुधारेर अगाडि बढ्नु र अब यही गाउँठाउँकै मान्छे हामीलाई चाहिन्छ र उहाँलाई नै हामी जिताउँछौँ। तर अलिकति उहाँले चाहिँ एक दुईवटा शब्दहरूलाई चाहिँ त्यो वर्डहरूलाई चाहिँ त्यो नराम्रो बोल्ने तरिकालाई चाहिँ सुधारेर अगाडि बढ्नु भने अब उहाँलाई नै हो, उहाँले जित्ने निश्चित छ। र आउँदै गरेको चुनावको धेरै धेरै शुभकामना। र यहाँ भएका मठ मन्दिर होइन, पिण्डेश्वरी, दन्तकाली, बुढासुब्बा जति पनि छन् उहाँहरूसँग बलबिन्ती मागेर चाहिँ अब उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र सायद मेरो विचार मेरो हृदयदेखि नै उहाँले जित्नुहुन्छ भन्ने मलाई लागेको छ। अब त्यति भन्दै मेरो दुई शब्द अरू।
ए भनेपछि एउटा उहाँको भविष्य कस्तो देख्नुहुन्छ तपाईँ एउटा गुरुको हैसियतले पनि होइन?
अब भविष्य त म त
चुनाव त जितिहाल्छ भन्नुभयो होइन, चुनाव जितिहाल्नुभयो, उहाँको दुई तिनवटा मात्रै अलिकति सुध्रायो भने सुधार्नुभयो भने भन्ने कुरा छ।
भन्नु अलिकति उहाँले होइन अब त्यो जसले देश बनाउँछ उसले एक दुईवटा कुरा त बोल्दै जाँदाखेरि मिस्टेक हुन्छ मान्छेबाट।
बोल्दै मिस्टेक हुन्छ होइन।
तर अब दुई चारजना साथीभाइ दुई चारजना अब भनौँ न दुई चारजनाको मुखबाट चाहिँ सुनिसकेँ उहाँले चाहिँ अब चाहिँ अलिकति यस्तो कुराहरू यस्तो वर्ड चाहिँ युज नगर्नु भएको भए राम्रै कर्म राम्रै यो ठाउँलाई केही गर्नुभएको छ भन्ने लागेको थियो।
हजुर, उहाँको पार्टीको भविष्य र उहाँको आफ्नै भविष्य कस्तो देख्नुभएको छ, के देखिन्छ?
उहाँको के अब उहाँले एक दुईवटा चाहिँ भनिहालेँ नि मैले, उहाँले अलिकति सानोतिनो कुराहरूलाई ख्याल गरेर चाहिँ अगाडि बढ्नु भने उहाँ राम्रो उज्जवल राम्रो छ, उहाँले जित्नुहुन्छ, उज्जवल छ, उहाँले पार्टी पनि राम्रो हुन्छ।
उज्जवल छ उहाँको भविष्य, उज्जवल छ होइन, उहाँको पार्टी पनि राम्रो भएर जान्छ।
र उहाँले एउटा चाहिँ अब त्यत्तिकै उहाँले पनि त अब उहाँका कुलपितृ होइन, अब एउटा धरती माता सबैले त उहाँलाई चाहिँ अब केही होस् भनेर त उहाँलाई त उहाँ त्यत्तिकै त माटो एउटा चिन्ह लिएर उठ्नु भएको छैन, केही न केही त रहस्य पक्कै छ।
हजुर।
यो धरती माताले खोजेको व्यक्ति नै उही हो कि होइन, भविष्यमा के कस्तो हुन्छ त्यही हो। अब म त अब सानो मान्छे, मैले चाहिँ ठुलो कुरा गरेँ।
तपाईँले उज्जवल देख्नु भएको छ,
अब उहाँले यो भिडियो सुन्नु भने पनि माइन्ड नलिनु। अहिले भर्खरै मैले उहाँलाई आशीर्वाद दिएको छु।
आशीर्वाद दिनुभएको छ होइन?
एक दुईवटा कुराहरूलाई चाहिँ हजुरहरूले चाहिँ अब सुधार लानु। जित तपाईँकै पक्षमा। जय देश, जय अभिवादन, जय मेरो देश, जय माटो।
हस् हस्, धन्यवाद हजुरलाई।
ल हजुरहरू तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। हजुरको शुभ नाम?
मेरो राजकुमार थापा।
हजुर, हस्, धन्यवाद हजुर।
ल होस् ल।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम सुभाष अधिकारी हो।
अहिले भर्खरै श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष चाहिँ यहाँनिर चुनाव प्रचार गर्ने क्रममा आइपुग्नुभयो होइन?
हजुर,
तपाईँले पनि टिका लगाइदिनु भयो, आशीर्वाद दिनुभयो होइन?
लगाइदियो होइन। हजुर हजुर
यो 1 नम्बर क्षेत्रबाट उहाँ चाहिँ चुनाव लड्दै हुनुहुन्छ।
हजुर।
उहाँको विपक्षीमा अरू अरू पार्टीकाहरू पनि छन्। उहाँको चाहिँ कस्तो भविष्य देख्नुभएको छ तपाईँ एउटा गुरु भएको हैसियतले?
उहाँको चाहिँ अब म चाहिँ धेरै कुरो म बनाउन लामो कुरो गर्न जान्दिनँ।
हजुर,
जहाँ यहाँ शक्ति माग्नुभयो, भित्र जानुभयो होइन, पस्नुभयो, पसेर मैले यो काम यसरी मैले अगाडि बढौँ भनेर उहाँले केही आस्था राख्नु भएको छ।
हो हो हो।
त्यो आस्था उहाँको एकदम पुरा होस्, चाहना होस् होइन। उहाँले जितेर चाहिँ एकदम देशमा सुरक्षितसँगले चाहिँ राम्रो गरेर राम्रो बाटाले चाहिँ अगाडि बढाएर लानुहोस्, त्यही भन्ने भावना छ मेरो।
त्यही छ तपाईँको भनाइ।
मेरो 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 कल्पना। अरू त राम्रो नराम्रो मान्छेले के भन्छ, कसो भन्छ, अर्काले के भन्छ, को भन्छ होइन भरे, किन भन्दाखेरि एक कान दो कान नौ कान हुन्छ। त्यो भएको कारणले गर्दा उहाँले जुन काम थाल्नु भएको छ त्यो थालेको काम चाहिँ उहाँले एकदम पार लाएर चाहिँ एकदम अगाडि बढेर चाहिँ जानुहोस् भन्ने मेरो चाहना छ, कल्पना छ।
चाहना छ र उहाँको सफल पनि हुन्छ, सफल पनि हुन्छ।
सफल पनि हुन्छ। उहाँले जहाँ यहाँ आएर ढोगेर उहाँले विश्वास तरिकाले भित्र गएर ढोगेर होइन, मैले यो गरिरहेको छु, यो कामबाट चाहिँ म अगाडि जितौँ, अगाडि जितेर म केही ल्याएर यसो चढाउँछु भनेर उहाँको मनले भनिसकेको छ। त्यो भएको कारणले गर्दा भित्र उहाँ गएर भनिसकिसकेपछि अरू जतिसुकै बार हाले पनि, जतिसुकै गरे पनि, जे जसकै शत्रु लाए पनि त्यो केही पनि हुँदैन, हुने उहाँको सुनिश्चित छ र उहाँले जितेर अगाडि जानुपर्छ, जानुहुन्छ।
के हुनेवाला छैन, उहाँको जित सुनिश्चित छ, जानुहुन्छ होइन?
र उहाँले गर्नु पनि धेरै प्रयोग गर्नुभएको छ। उहाँले अब हेरविचार भयो होइन, अब यस्तो यस्तो तरिका भयो होइन, अब यो पानीहरूको सम्बन्ध भयो, उहाँले धेरै तरिका अब पुर्याएर अरूको मुखबाट पनि मैले अब किनभने मान्छेले त कसैले के भन्छ कसले के भन्छ त्यो मलाई महत्त्व छैन, तर उहाँहरूले चाहिँ पानीका लागि पनि उहाँले सकेसम्म कसरी हुन्छ जनतालाई पानी खुवाउँ, जनतालाई कसरी हुन्छ अगाडि बढाउँ भन्ने उहाँको चाहना छ र भावना छ। मेरो चाहिँ यति हो कुरो है।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई। हस् हजुर, हस् हस् हस्, धन्यवाद।
मैले राम्रो कुरो गरेँ कि नराम्रो कुरो गरेँ हजुरले कमरेड।
ल दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै पनि गुरुहरूले चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षको बारेमा पनि भनिसक्नु भएको छ। पक्कै पनि तपाईँहरूलाई चाहिँ मन पर्नेछ भन्ने मैले अपेक्षा पनि लिएको छु र तपाईँहरूले कमेन्ट सेक्सनमा गएर आफ्नो विचारहरू पनि राख्न सक्नुहुन्छ। अहिले भर्खरै मात्रै केन्द्रीय अध्यक्ष चाहिँ गइसक्नु भएको छ, यहाँनिर बुढासुब्बा मन्दिरमा चाहिँ दर्शन गरेर गइसक्नु भएको छ र आफ्नो जे होस् आफूले लागेको कुराहरू पनि पक्कै पनि उहाँले जनताहरू समक्ष आफ्नो विचार सिद्धान्तहरू पनि बताइरहनु भएको छ, चुनाव चिन्ह पनि देखाइरहनु भएको छ भने ल हेर्नुहोस् है, यस्तो माहौल छ यहाँको, अत्यन्तै राम्रो छ, सुन्दर छ।